गरेका थियौँ भक्त सज्जन। अब हामी आजको कथा विषयवस्तुमा प्रवेश गर्नेछौँ। भक्त सज्जन, शुकदेव स्वामीले यी कथाहरूलाई श्रवण गराइसकेपछि भन्नुहुन्छ, राजन अब के सुन्न चाहनुहुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सुन्नुभयो राजन परीक्षित भनी आज संकेतमान राजा परीक्षितका उपर शुकदेव स्वामीले कथाहरूलाई निवेदन गर्दै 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 जानुभयो र अगाडि भन्नुहुन्छ, राजन भगवान श्री कृष्णका अगाडि सरेर वसुदेवले हात जोडेर कुनै दिन भन्नुहुन्छ, मैले त तिमीलाई हाम्रा छोरा सम्झेको थिएँ, हामीले हाम्रा छोरा हो भनेर सम्झेका थियौँ, तर भगवान साक्षात् परमात्मा नै हुनुहुँदो रहेछ। सम्पूर्ण ऋषि मुनिहरूले भनेको मैले श्रवण गरेँ। कृष्ण कृष्ण महायोगिन शङ्करषण सनातन जाने वामस्य यत साक्षात् प्रधान पुरुषो परो। हे कृष्ण, हे कृष्ण, हे महायोगी, हे कृष्ण, तिमी त साक्षात् परम पुरुष रहेछौ, आदि मध्य अन्तहीन भएका परम पुरुष रहेछौ र जुन जुन स्थानमा यत्र तत्र सर्वत्र कण कणमा व्याप्त रहनेवाला परमात्मा रहेछौ भगवान भनेर यस्ता प्रकारले आज वसुदेवले स्तुति बिन्ती पुकार गर्नुभयो। र हामीले छोरा छोरा भन्यौँ, आज हामीहरूले छोरा भनेर कति पटक अपमान पनि गर्यौँ होला, हामीलाई क्षमा गर है भगवान भनेर आज वसुदेव भगवान श्री कृष्णका शरण पर्नुहुन्छ। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, पिताजी त्यसो होइन, हामी त तपाईँकै छोरा हौ नि भनेर तत्काल फेरि आफ्ना मायाले छोप्नुभयो, मायाले ढाक्नुभयो। तदुपरान्त वसुदेवलाई भगवान श्री कृष्णले ब्रह्म ज्ञान दिनुभएको छ। पिताजी आत्मा भन्ने कुरा एउटै हुन्छ, यत्र तत्र सर्वत्र आत्मा भिन्न छैन। शरीर अनेक हुन्छन् तर ती अनेक शरीरका बीचमा आत्मा भन्ने तत्त्व एउटै हुन्छ। त्यसकारणले यो आत्मा कहिले कसैको पिता बन्दछ, कहिले कसैको पुत्र, कहिले कसैको मामा भन्छ, कहिले कसैको भान्जा, एवं रीतिले अनेक प्रकारका रूपहरू धारण गर्ने र अनेक प्रकारका नामहरूले प्रचलित रहनेछ। तथापि आत्मा भन्ने कुरो एउटै हुन्छ पिताजी, यसमा कुनै पनि भिन्न छैन। तर सत्व रज र तम तीन प्रकारका गुण हुन्छन्। यी तीन प्रकारका गुणका संयोगले गर्दाखेरिमा त्यो आत्माको भिन्न भिन्न रूप देखिएको मात्रै हो। पिताजी सत्व रज तमका प्रभावले आत्माको भिन्न भिन्न रूप देखिएको हो। जस्ता प्रकारले दाउरो जस्तो स्वरूपको हुन्छ त्यस्तै स्वरूपको अग्नि प्रकटित भइदिन्छ। पिताजी यदि बाङ्गो टेङ्गो दाउरो छ भने आगाको रूप पनि बाङ्गो देखिन्छ, सिधा दाउरो छ भनेदेखि आगाको रूप पनि सिधा देखिन्छ। त्यस्तै गरिकन यो आत्मा पनि जस्तो जस्तो शरीरमा प्रवेश गर्दछ त्यस्तै त्यस्तै आकृतिको भइदिन्छ। अनेक तरहबाट पिताजीलाई सम्झाउनु भयो, बुझाउनु भयो र भन्नुहुन्छ, पिताजी हामी त तपाईँकै छोरा हौँ भनेर आफ्ना मायाले छोपिदिनु भयो। त्यसै बखतमा अगाडि सरेर देवकी माता रुनुहुन्छ, धुरो धुरो रुँदै भन्नुहुन्छ, भगवान तपाईँले त गुरुका छोरा मरिसकेका गुरुका छोरालाई बचाइदिनु भएको थियो गरे भन्ने मैले सुनेकी थिएँ। भगवान, हे मेरो भगवान, तपाईँ जन्मनुभन्दा पहिला मेरा छ छवटा छोरा जन्मिएका थिए। ती छवटा छोरालाई कंसले मारिदिएको थियो। मैले राम्रोसँग मुख पनि हेर्न पाएकी थिइनँ। जन्मने बित्तिकै तिम्रा बाबाले लिएर जानुहुन्थ्यो अनि गएर कंसले आएर मारिदिन्थ्यो। यस्ता प्रकारबाट मैले राम्रोसँग मुख पनि देख्न पाएकी छैन बाबु। ती छोराहरूको आज गुरुका छोराहरूलाई मरेका छोराहरूलाई ल्याइदिनु भएको रहेछ। हे कृष्ण, हे परमात्मा, मेरा पनि ती छवटा छोरा कंसले मारिदिएको छ, ती छोराहरूलाई ल्याइदिनुहोस् न भनेर आज धुरो धुरो रुन लाग्नु भएको थियो देवकी माता।
भगवान श्री कृष्णले बलदेवलाई भन्नुभयो, दाजु अब यस अवसरमा माता पिताको इच्छालाई परिपूर्ति गर्नु नै सन्तानको सबैभन्दा ठुलो कर्तव्य हुन आउँछ, सबैभन्दा ठुलो काम हुन आउँछ। दाजी अब जाउँ, दाजुहरूको खोजी गर्न जाउँ। यसरी बलरामलाई भन्नुभयो र भगवान श्री कृष्ण बलरामका साथमा लागेर आज सुतल लोकमा जानुभएको छ। भक्त सज्जन, जब सुतल लोकमा जाँदा बलि महाराजले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उच्चासनमा राख्नुभयो, पूजा अर्चना वन्दना गर्नुभयो। भगवान श्री कृष्ण बलरामको पूजा अर्चना वन्दना गर्नुभयो। बलि राजा अत्यन्तै प्रसन्न हुनुभयो। अहो अद्य मे पावितम गृहम अद्य मे पावितम कुलम, आज मेरो कुल पवित्र भएको छ, आज मेरो घर पवित्र भएको छ, आज मेरो दरबार पवित्र भएको छ। हे भगवान, हजुरको आगमनले हजुरको पूजा अर्चना वन्दना गर्न पाएँ, मैले के सेवा गरौँ भनेर यस्ता प्रकारले आज बलि राजा समर्पण गरेका थिए। तब भगवानले भन्नुहुन्छ, राजन बलि, हाम्रा दाजुहरू मेरी माता देवकीका पुत्र छ भाइ छोरालाई कंसले मारिदिएको थियो। तिनीहरू पहिला मरिचे नाम गरेका ऋषिका पुत्र थिए छ भाइ, जसले अनेक प्रकारको उपद्रव गर्दा ब्रह्माले श्राप दिनुभएको थियो दैत्य पुत्र हुने। अनि गएर हिरण्यकश्यपुका छोरा भएर जन्मेका थिए। हिरण्यकश्यपुका छोरा भएर जन्मदा हिरण्यकश्यपुका विपरीत उनीहरू चल्दा हिरण्यकश्यपुले जब श्राप दिए, पितृले श्राप दिए, पितृको श्रापले गर्दाखेरि तिनीहरू फेरि जन्मने बित्तिकै मर्ने श्राप तिनीहरूलाई परेका हुनाले आज तिनीहरू मेरी माता देवकीका गर्भबाट जन्मे। जन्मन साथै त्यही हिरण्यकश्यप कंसको रूप धारण गरेर आयो र उसैले आज ती बालकहरूलाई मार्यो र ती बालकहरू यहाँ आएका छन्। छ भाइ ती मेरा दाजुहरूलाई दिनुहोस्, म तिनीहरूलाई लिन आएको हो भनिसकेपछि ती बलि महाराजले पनि अत्यन्तै परम प्रसन्नताका साथमा सुतलमा पुगेका थिए। भगवान श्री कृष्णका दाजुहरू देवकीका छ भाइ छोराहरूलाई ल्याएर समर्पण गरे। भगवान श्री कृष्णले ती छ भाइ दाजुहरूलाई लिएर आउनुभयो, देवकीलाई लगेर बुझाउनुभयो। देवकी मातालाई स्नेह बढेर आयो, स्नेह पग्लेर आयो। माता देवकीका स्तनबाट दुग्धधाराहरू बग्न लागे। ती छ भाइले नै गएर देवकी माताका स्तनपान गरे। भगवान श्री कृष्णले पान गरेका स्तनपान गरेका हुनाले आज ती छवै भाइ त्यहाँबाट मुक्ति भएर जाँदा भए। देवकी माता पनि परम प्रसन्न हुनुभयो, भगवान श्री कृष्ण पनि परम प्रसन्न हुनुभयो। भगवान श्री कृष्णले यस्ता अनेक लीलाहरू गर्नुभएको छ राजन श्री कृष्ण भगवानको। त भगवान श्री कृष्णका यी दिव्य